हेलो एन्ड नमस्ते, फेरि पनि आज अर्को भिडियोमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी आइसकेका छौँ हामी बीपी राजमार्ग अन्तर्गत। तपाईँलाई थाहा छ यो राजमार्गको बारेमा, यो अत्यन्तै वैज्ञानिक तौरबाट बनेको बीपी राजमार्गको बारेमा मलाई भन्दा बढी तपाईँहरूलाई बढी थाहा छ। हामी आज यो तपाईँले देखिरहनु भएको यो नमोबुद्ध गाउँपालिका अन्तर्गत हामी आइसकेका छौँ। भकुण्डी बेसीबाट अलिकति तलतिर आइसकेपछि यो ठाउँमा तपाईँले देखिरहनु भएको छ, गएको वर्षको जुन पहिरोको कारणले गर्दा यहाँ घरहरू भत्केको थियो अनि यो बाटोहरू चाहिँ पुरै बगाएको थियो। त्यो ठाउँमा हामी आइसकेका छौँ तपाईँलाई देखाउनको लागि र यो ठाउँको बारेमा जानकारी लिनको लागि। अहिले यहाँ यो बाटोको स्तरोन्नति प्लस यहाँ चाहिँ रोडलाई बढाउने काम र साथसाथै यहाँ तलतिरबाट मर्मत समार गर्ने काम पनि भइरहेको छ। यो बीपी हाइवेको बारेमा कुरा गर्नुपर्दा बीपी हाइवे जुन रहेको छ 158 किलोमिटर, जसको सुरुवात तपाईँलाई हामी बताउन चाहन्छौँ धुलीखेलबाट सुरु भएर यो चाहिँ बर्दिवासमा गएर अन्त्य हुन्छ।
बेसी नमोबुद्ध नगरपालिका 7 रहेछ यो
यो 158 किलोमिटरको सडक जसले काठमाडौँको भनौँ न यो धुलीखेलदेखि पहाडदेखि तराईसम्मको दूरीलाई चाहिँ जोड्ने काम गर्दछ।
सेवा छोडी हामी जानुपर्छ।
यो सन् 1995-96तिर सुरु भएर 2015तिर चाहिँ यो तपाईँहरूको कामहरू टुङ्गिएको थियो। अफिसियली ह्यान्डेड भनेको चाहिँ तपाईँको 2015तिर भएको थियो भने हामी आज त्यस रोडको बारेमा तपाईँहरूलाई देखाउनको लागि यस ठाउँमा आइसकेका छौँ। आज हामी यहाँ तपाईँहरूलाई के कस्तो हुँदैछ भनेर पूर्ण रूपमा जानकारी दिन्थ्यौँ। यो ठाउँमा ठ्याक्कै एउटा घर थियो, त्यो घर चाहिँ बगाएर तल लगेपछि अनि यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यो घरहरू साथसाथै बाटोहरू पहिरोले लगेको ठाउँमा हामी आइपुगेका छौँ। अनि यो खोलालाई दाप्चा खोला भनिन्छ। तपाईँलाई जानकारी रहोस्, यो दाप्चा खोलाको ठाउँबाट हामी तपाईँलाई आज देखाउँदैछौँ। अनि अलिक तल गएपछि चाहिँ रोसी खोला आइपुग्छ। अनि रोसी खोला जुन खोलाको कारणले गर्दाखेरि चाहिँ चौकी डाँडा अनि त्यसका वरपरका सम्पूर्ण ठाउँहरू बगाएर लगेको थियो। हामी आज ती सबै कुराहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्स्नुहोला। आउनुहोस्, हामी भिडियोलाई सुरुवात गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अब चाहिँ हामी तपाईँहरूलाई यहाँबाट अगाडि बढेर यस ठाउँको बारेमा तपाईँलाई देखाउँछौँ। यो माथिको भित्ता तपाईँले देख्नु भएको छ, यो भित्ताबाट पहिरो आएर सर्लक्कै यहाँको घरहरू बगाएर तलतिर लगेको थियो। ऊ त्यहाँ पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, घर चाहिँ पूर्ण रूपमा बगाएको चाहिँ थियो। अनि अहिले चाहिँ यो बाटो तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ मर्मत समारको कामहरू पूर्ण रूपमा भइरहेको छ। घरहरू त्यहाँनिर रहेको छ, तपाईँले देखि पनि सक्नुभएको छ भने हामी यो कुराहरू देखाउँदै तपाईँलाई अगाडि बढ्दैछौँ। यो ठ्याक्कै रहेको छ नवबुद्ध गाउँपालिका अन्तर्गत वडा नम्बर 6 मा हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँलाई यहाँबाट हामी तपाईँलाई तलतिर देखाउँदै देखाउँदै हामी तलतिर जानेछौँ। अनि तपाईँहरू धेरैजनाले बीपी हाइवेको अवस्था के कस्तो छ अपडेट दिनुहोस् भनेर हामीलाई भिडियोमा धेरैजनाले कमेन्ट गरिरहनु भएको हुँदा समय नमिलेको कारणले आज चाहिँ हामी यस ठाउँमा बल्ल बल्ल आइपुगेका छौँ। यहाँ के कस्तो हुँदैछ पूर्ण रूपमा देखाउँदै तपाईँलाई हामी अगाडि बढ्नेछौँ। करिब 158 किलोमिटर लामो यो बीपी हाइवे हामीले आज विभिन्न ठाउँहरूको अपडेट दिने कोसिस चाहिँ हामी गर्नेछौँ। जहाँनिर बाटोहरू चाहिँ मर्मत समार भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि पुरै भित्तालाई चाहिँ माथितिरपट्टि सारेर वाल लाउने काम भइरहेको छ। अहिले यसलाई चाहिँ यो इन्टरलेनको बाटो थियो भने यो इन्टरलेनको बाटोलाई चाहिँ अहिले दुई लेनमा स्तर उन्नति गर्ने काम चाहिँ यहाँ भइरहेको छ। यो बाटोको जुन सुरुवाती क्रममा चाहिँ तपाईँले देख्नुभएको छ, यसलाई चाहिँ इन्टरलेनमा बनाइएको थियो। एकदमै प्रविधिहरू प्रयोग गरेर एकदमै राम्रो बनाइएको थियो बाटो। तर अहिले यसलाई स्तरोन्नति गर्ने भन्दै यसको चाहिँ दुई लेनमा स्तरोन्नति गर्ने काम चाहिँ यहाँ भइरहेको छ। अब यो भित्ताहरू सबै फोडेर फेरि यसमा वालहरू लगाउनु पर्नेछ। अनि त्यस पछाडि फेरि यो बाटोलाई चाहिँ स्तरोन्नति गर्नेछ। अनि विभिन्न चरणमा चाहिँ यहाँनिर चाहिँ ठेकापट्टा दिइसकेको भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। अनि साथसाथै कुन कुन कम्पनीले कहाँ कहाँ काम गर्दैछ भनेर पनि आज हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि यो भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, हामी यो भिडियोमा अगाडि अगाडि बढेर तपाईँलाई यहाँको बारेमा जानकारी दिन्छु। यो पहिला यति राम्रो बाटो थियो, सरर यहाँ चाहिँ बाटोमा जान सकिन्थ्यो। तर अहिले यो ठाउँ ठाउँमा चाहिँ बाटोहरू भत्किएको कारणले, बगाएको कारणले, पहिरोले लगेको कारणले र खोला रोसी खोलाले चाहिँ लगेको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा अहिले अफरोड हिँड्नुपर्ने छ। आज हामी तपाईँलाई त्यहाँको अवस्था अनि साथसाथै बनाउँदै गरेको भागहरूमा के कस्तो अपडेटहरू छ हामी सबै देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरूलाई हामी देखाउने कोसिसहरू गर्नेछौँ। अहिले हामी चौकी डाँडा नजिकै छौँ। अनि चौकी डाँडाको कुरा गर्नु पर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, हामी सिधै जाने गर्थ्यौँ पहिला, तर अहिले माथिबाट बाटो पहिरो लगेको र बाढीले बगाएको भएर हामी तलबाट सर्भिस लेन अथवा डाइभर्जनको बाटो प्रयोग गरेर जानेछौँ। डाइभर्जन भन्ने बित्तिकै तपाईँलाई जानकारी गरौँ, यो बाटो चाहिँ अहिले खोलिदिएको, सरकारले खोलिदिएको एउटा वैकल्पिक बाटोको रूपमा रहेको छ। एकदमै धुलो, अनि तपाईँले देखिरहनु भएको छ, एकदमै अप्ठ्यारो बाटोहरू हामी प्रयोग गरेर अगाडि बढ्नुपर्ने रहेको छ। अनि यहाँ यो ओह्रालो पनि छ। तल हामी रोसी खोलाको तल पुग्नेछौँ, त्यसपछि हामी तपाईँलाई त्यहाँको बारेमा पनि देखाउने कोसिस गर्नेछौँ। अनि साथसाथै यो चौकी डाँडा रहेको छ, यसलाई हामी चौकी डाँडा भन्छौँ। अनि अलिकति हामी बचेर पनि हिँड्नुपर्ने हुन्छ, किनकि एकदमै धुलो उडिरहेको छ, एकदमै धेरै धुलो उडिरहेको छ यहाँनिर चाहिँ। अनि यो हिँड्नलाई पनि एकदमै गाह्रो अवस्था छ। साथसाथै इबी गाडी अनि माइक्रोहरूलाई त अझ बढी गाह्रो हुन्छ, किनकि अफरोडमा हिँड्नको लागि। हामी यहाँको बारेमा देखाउँदै जानेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ पारिबाट रोसी खोला बगेर आइरहेको छ। यता हामी जुन बाटोबाट आइरहेका छौँ त्यो बाटोबाट चाहिँ यो दाप्चा खोला भन्छ यसलाई, दाप्चा खोला अगाडि बढेर गइरहेको छ भने हामी तपाईँलाई यहाँबाट अर्को तलतिर के कस्तो हुँदैछ भनेर पनि देखाउँदै देखाउँदै जानेछौँ। अहिले हालको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भिर, यो पहाड रहेको छ। बाढी आउँदाखेरि, पहिरो आउँदाखेरि र बर्खाको समय चाहिँ एकदमै गाह्रो हुन्छ यहाँनिर। अनि अहिले चाहिँ सहजै छ, खासै त्यस्तो त छैन, तर पनि हिँड्नको लागि चाहिँ एकदमै अप्ठ्यारो रहेको छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यो पोल राखिएको छ, यो चौकी डाँडाको अवस्था छ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँनिर यो यसरी वाल लगाइएको थियो पहिला, यहाँनिर यो वालहरूलाई सम्पूर्ण रूपमा चाहिँ यो रोसी खोलाले बगाएर लगेको छ। अनि यहाँ ठुल्ठुलो ढुङ्गाहरू राखिएको छ र यहाँ फेरि पनि वाल लाउने कामहरू चाहिँ सुरुवात गरिएको छ र पछि यहीँबाट बाटो निकालिनेछ भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँलाई हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यसरी यो भिर काटेर बनाउनु पर्ने एउटा चुनौती चाहिँ अगाडि देखिएको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ यो चौकी डाँडाबाट, चौकी डाँडा रहेको छ यो। अनि यो चाहिँ तपाईँले देखिरहनु भएको छ। हामी अब यहाँबाट अगाडि बढ्दै बढ्दै गएर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ। अनि के कस्तो छ यहाँको बारेमा हामी तपाईँलाई देखाउनेछौँ। अब यो चाहिँ वैकल्पिक बाटो हो, अहिलेको लागि वैकल्पिक बाटो हो। यो डाइभर्जनको रूपमा यहाँ छ। तपाईँले हाम्रो राइट साइडपट्टि यतापट्टि देख्न सक्नुहुन्छ, पुरै त्यो माथिबाट हामी जाने गर्छौँ भने अहिले यहाँ देख्न सक्नुहुन्छ लगभग 100 मिटर अराउन्डमा चाहिँ यहाँ पुरै बाटो बगाए पछाडि अहिले यो हामीले वैकल्पिक बाटो प्रयोग गर्नुपर्ने अवस्था आएको हो। यहाँनिर पूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ छेउपट्टि साइडमा पुरै ढुङ्गाहरू राखिएको छ भने अनि यतापट्टि पछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर रोसी खोला बगिरहेको छ। अनि यसरी चाहिँ हामी तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि यदि तपाईँ यतापट्टि यो काभ्रे जिल्लाको हुनुहुन्छ, साथसाथै रोसी गाउँपालिकातिरको हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला। हामी अगाडि बढ्दै जानेछौँ, तपाईँलाई देखाउँदै जानेछौँ। अब हामी धुलो कति खान्छौँ हामीलाई थाहा छैन, हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अब हामी माथि रोडतिर लागिसकेका छौँ है, हामी तपाईँलाई माथि गएर देखाउँदैछौँ। माथि गएर पूर्ण रूपमा तपाईँलाई बाटोहरू देखाउने कोसिस हाम्रो रहिरहनेछ। साथसाथै के कस्तो छ भनेर हामी तपाईँलाई अपडेट दिने कोसिस गर्नेछौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ हामी यताबाट माथि जाने गर्दथ्यौँ पहिला, अब अहिले चाहिँ यहाँ बाटो छैन। पुरानो पुरानो भिडियोहरू तपाईँले कतै देख्नुहुन्छ भने अवश्य पनि हेर्ने गर्नुहोला। त्यो भिडियोहरूमा चाहिँ त्यहाँको बारेमा पूर्ण रूपमा देखाइएको छ। अब यो बाटो अब सम्झनामा मात्रै रह्यो अहिलेको लागि चाहिँ, तर अब फेरि बन्नेछ, फेरि स्तर उन्नति हुनेछ, अनि त्यसपछि हामी फेरि तपाईँलाई देखाउनेछौँ। यतापट्टि हामी अगाडि बढ्नेछौँ, देख्न सक्नुहुन्छ यहाँनिर चौकी डाँडाबाट अलिकति तल आइसकेपछि हामी तपाईँलाई यहाँ देखाउन चाहन्छु स्तर उन्नतिको काम जोडतोडको साथ चलिरहेको छ। ठाउँ ठाउँमा यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब वालहरू बढाउने, भित्र सडकहरू बढाउने कामहरू चाहिँ यहाँ भइरहेको छ। तपाईँलाई हामी यसरी देखाउँदै जान्छौँ। अब यो स्तर उन्नति भइसके पछाडि चाहिँ यो दुई लेनको बाटो बन्नेछ। अहिले इन्टरलेन छ, अब दुई लेनको बाटो बन्नेछ। दुईवटा गाडी सर्लक्क छिर्न एकदमै मुस्किल छ। अब दुई लेनको बाटो बनिसके पछाडि चाहिँ अनि यहाँ सहज रूपमा चाहिँ गाडीहरू हिँड्नेछन्। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। पहिला उ त्यो माथिपट्टि बाटो थियो, अहिले त्यहाँ बाटो छैन, डाइभर्सन बनाएर खोलापट्टि झारिएको छ। किनकि माथिकोतिरको सबै जुन वालहरू लगाइएको थियो, कङ्क्रिट बनाएर एकदमै बलियो बनाएर ती सबै कुराहरू उडाइसकेको छ रोसी खोलाले, पोहोरको बाढीले अनि यसपालि गएको बर्खाको बाढीले गर्दा दुईचोटि गरेर यहाँ सबै उडाइसकेको छ। यता देख्न सक्नुहुन्छ ठुलो डोजर रहेको छ, यो कामको लागि भनेर प्रयोग गरिनेछ। अहिले यहाँनिर पूर्ण रूपमा माटोहरू थुपारेर राखिएको छ। अब यहाँनिर फेरि वालहरू लाउनु पर्नेछ, पहिलाको जस्तै बलियो वालहरू बनाएर लगाएर अनि फेरि नयाँ बाटो बनाउनु पर्ने चुनौती थपिएको छ। सरकारले यसलाई कसरी लिएर कसरी काम गर्नेछ हामी तपाईँलाई देखाउनेछौँ। अहिले यहाँनिर चाहिँ पानीहरू जमेको छ, यहाँनिर चाहिँ पुरै वालहरू लाउनु पर्नेछ। ऊ त्यो पछाडिको वाल तपाईँले देखिरहनु भएको छ, यो पहिलाको वाल हो। अब नयाँ वाल लाएर चाहिँ फेरि नयाँ बाटो बनाउनु पर्नेछ। यहाँ छ टिएम मेसिन्स, यो टिएम मेसिनले विभिन्न ठाउँमा कङ्क्रिट भर्ने कामहरू गर्दछ भने हामी रोसी खोलाको किनारे किनारे अगाडि बढिरहेका छौँ। अहिले रोसी खोलाको किनारे किनारे बाटो खोलिएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। माथिपट्टि डिस्टर्ब नहोस्, पानी या केही पनि कुराले चाहिँ डिस्टर्ब नगरोस् भनेर बाटो खोलिएको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। सकेसम्म हामी तपाईँलाई त्यहाँको बारेमा अपडेट दिने कोसिसहरू गर्नेछौँ। गाडीहरूको लागि सिधा जाने बाटो खोलिएको छ, तर हामीलाई बाटोको अपडेट देखाउनु छ, त्यस कारणले हामी माथिबाट जानेछौँ। अनि माथि अहिले तपाईँले देखिरहनु भएको छ डाइभर्सन छ अहिले माथि खासै बाटोमा गाडीहरू हिँड्दैनन्, तर पनि हामी माथिबाट गएर तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ। बाइकहरू आइरहेको छ, बाइकहरू गइरहेका छन्। मेन बाटो यहाँबाट थियो, अब यहाँ बाटो थियो मात्रै भन्न सक्छौँ हामी, किनकि अहिले सबै बगाइसकेको छ, सबै लगिसकेको छ, सबै खोलाले बगाएर लगिसकेपछि अहिले यसलाई नयाँ बाटो खोल्ने तयारी भइरहेको छ भने यहाँनिर कामहरू हुँदै रहेछ। हामी यहाँ रोक्नेछौँ थोरै बेर अनि तपाईँलाई देखाउनेछौँ। अगाडि देख्न सक्नुहुन्छ डोजर अगाडि आइरहेको छ। हामी यसलाई रोकेर हामी अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ अब बाटोहरू खोल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ डोजर अगाडि आइसकेपछि हामी यसलाई कुरेर हामी अगाडि जानेछौँ। के कस्तो छ तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। बाटो खोलिसकेको छ, हामी अगाडि निस्किनु पर्ने हुन्छ। अब हामी निस्किन्छौँ। बाइक स्टार्ट भएन, भयो, हामी अगाडि बढ्छौँ। अब यसरी देख्न सक्नुहुन्छ यतापट्टि पुरै रूपमा चाहिँ खोल्नलाई तयारी अवस्था गरेर चाहिँ बाटोहरू सबै तलतिरबाट पठाइएको छ। यता मासतिर अहिले डाइभर्सन, कुनै पनि गाडीहरू अहिले मासतिर चल्दैन, किनकि मासतिर पूर्ण रूपमा कामहरू भइरहेको रहेछ। यता देख्न सक्नुहुन्छ लेफ्ट साइडमा पुरै यो वालहरू बढाउने कामहरू यहाँ भइरहेको छ। अब दुई लेनको बाटो बन्छ यो चाहिँ देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ वाल लाउने कामहरू भइरहेको छ। यहाँ कति धेरै कामदारहरू देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि है। ल हेर्नुहोस्, पुरै भट्टाभट एकदम द्रुत गतिमा यता काम बढिरहेको छ। अनि यहाँनिर चाहिँ पहिला ठाडो खोला थियो, अनि अहिले चाहिँ यहाँनिर पुल हाल्ने काम भइरहेको छ। कलभर्ट बक्सवाला पुल चाहिँ यहाँ हालिनेछ। पहिला चाहिँ यहाँ ठाडो खोला टाइपको थियो, अनि सर्लक्क लगाएर अलिक तल गएर गहिरो हिसाबले जान्थ्यो भने अहिले यहाँनिर चाहिँ पुलहरू हालेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पुलहरू यहाँ तपाईँलाई रोकेर पनि देखाउने कोसिसहरू गर्नेछौँ। अहिले पुलहरू हालिसकेको छ। अब बाढी आयो भने चाहिँ यहाँ तनाव हुँदैन, किनकि यहाँ पुल हालिसक्ने अवस्था रहेको छ। यहाँ वाल लगाइसकेको छ भने अब गाडी हाम्रो माथिबाट हिँड्नेछ, तलबाट पानी बग्नेछ। अबको समयमा चाहिँ यहाँ सजिलो हुनेछ। अहिले सबै गाडीहरू तलबाट गइरहेका छन् खोलाबाट, हामी मात्रै पुलमाथि आउँदैछौँ। अब दाप्चा खोलाको हामी मेन पुल तर्नेछौँ, अन्तिम पुल दाप्चा खोलाको। अनि त्यहाँ दाप्चा खोला पनि भनेर लेखिएको छ, दाप्चा रोसी। त्यसको खोलाको हामी यो पुल तरेर हामी पारिबाट जानेछौँ। अहिले सबै गाडीहरू तलबाट गइरहेका छन्, हामी मात्रै माथि छौँ। अब यहाँबाट के कस्तो छ अपडेट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि ऊ तलबाट बाटो खोलिएको छ भने हामी पोसिबल रहेछ भने त्यसको भिडियो पनि एउटा हामी बनाउनेछौँ। यताबाट चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अहिले अब यो माथिपट्टिको अपडेट दिने क्रममा हामी यता अगाडि बढ्दैछौँ। अब हामी यतापट्टि आइसकेपछि चाहिँ यहाँनिर कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ, हामीले देखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मेन बाटो चाहिँ तल डाइभर्सन रहेको छ भने हामी यताबाट आइरहँदाखेरि चाहिँ यहाँनिर चाहिँ भित्ताहरू भत्काएर सडक चाहिँ चौडा बनाउने काम यहाँ भएको रहेछ, हामीले देख्यौँ। यहाँनिर यो साइडमा यसरी माटोहरू खनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। उता पनि बाइक चाहिँ आइरहेको छ। अब हामी यहाँबाट जानेछौँ, बाटो छ कि छैन थाहा छैन, फर्किनु पर्ने पनि हुनसक्छ, तर पनि हामी कोसिसका साथ अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ। अगाडि गएर हामी तपाईँलाई देखाउनेछौँ यहाँ के कस्तो छ भनेर। अगाडिपट्टि त्यहाँनिर टिप्पर बसिरहेको छ, हुनसक्छ हामी पनि रोकिन सक्छौँ होला। पहिला यही बाटो भएर हामी हिँड्ने गर्दथ्यौँ, तर अहिले यो बाटो छैन किनकि बन्द गरिएको छ। यतापट्टि तपाईँले टिप्पर देख्न सक्नुहुन्छ। टिप्पर हाम्रो अगाडि अगाडि गइरहेको छ। हामी अगाडि अगाडि जान अलिकति नमिलेको, हामी पछाडिबाट हिँड्दैछौँ। यदि बाटो खुलेको खण्डमा हामी अगाडि जाने कोसिस पनि गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ भनेपछि बाटो खुल्ला भएको छ, त्यतापट्टिबाट हामी छिर्नेछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यता हाम्रो अगाडि डोजर हिँडिरहेको छ, अनि उ त्यहाँनिरपट्टि अगाडि डोजर रहेछ। हामी कोसिस गर्नेछौँ। यसरी चाहिँ मजाले यहाँ कामहरू भइरहेको रहेछ। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ। यो चौकी डाँडाबाट तल आइसकेपछि त्यहाँनिर त्यो जुन रोसी र दाप्चाको पुल तरिसकेपछि हामी अगाडि बढिसकेपछि यो आइपुग्ने ठाउँहरू हो। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर द्रुत गतिका साथ कामहरू अगाडि बढिरहेको छ। दाइ बिस्तारै है, हामी अगाडि जान्छौँ। ल ल, उहाँले सुन्नुभयो जस्तो लाग्यो। अवश्य पनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि एउटा डोजर, उतापट्टि अर्को डोजर, कामहरू भइरहेको छ। यहाँ वालहरू लाउने काम भइरहेको छ, यसरी देख्न सक्नुहुन्छ तपाईँले छेउमा। ल, पूर्ण रूपमा कामहरू यहाँ भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ यतापट्टिको साइडमा। अब तलतिर के कस्तो छ हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर पुरै कामहरू यहाँ भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। हामी बिस्तारो बिस्तारो अगाडि बढ्नुपर्ने हुन्छ। फेरि कतै गएर ठ्याक्क लाएर बाटो बन्द भइदियो भने हामी फेरि फर्किनु पर्ने हुनसक्छ। त्यस कारणले पनि हामी आरामले यो ठाउँबाट हामी अगाडि बढ्दैछौँ। तलतिर गएर देखाउने कोसिस छ। यहाँपट्टि पनि देख्न सक्नुहुन्छ, यो भित्तापट्टि चाहिँ वाल लाउने काम, यसलाई आरसिसी वाल पनि भन्छ हामी, यसलाई ग्याबिङ वाल लगाइएको छ अहिले। यो पूर्ण रूपमा चाहिँ यतापट्टि जोडतोडका साथ कामहरू भइरहेको रहेछ। अझै तलतिर जानेछौँ हामी, देखाउने कोसिस पनि गर्नेछौँ के कस्तो हुँदैछ भनेर। अब यहाँबाट हामी तलतिर जाँदै गर्दाखेरि चाहिँ यतापट्टि तपाईँलाई देखाउने कोसिस हाम्रो जारी रहेको छ। ह्यान्डी लाइट पनि परेको छ कि छैन है त तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो क्वालिटी आइरहेको छ, छेउमा हेर्न सक्नुहुन्छ, पुरै कामहरू भइरहेको छ। द्रुत गतिका साथ यता कामहरू अहिले चलिरहेको रहेछ। सम्भवतः 2 वर्षमा सिध्याउनु पर्ने लक्ष्य राखेर चाहिँ यो टेन्डर परेको छ। त्यस कारणले पनि एकदमै जोडतोडको साथ यहाँ कामहरू भइरहेको छ। के कस्तो छ हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ।
अनि यतापट्टि यो मेन डाँडा रहेको छ। बेला बेलामा यही डाँडाले हो अप्ठ्यारो बनाउने। अब यहाँ बाटो छ कि छैन हामी हेर्नेछौँ। यो डाँडालाई खनेर बनाउनु पर्नेछ। अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ यहाँ के कस्तो हुँदैछ। पूर्ण रूपमा चाहिँ यो डाँडाहरूको कारणले गर्दाखेरि है, पहिला पनि यो डाँडानिर चाहिँ बाटो अप्ठ्यारो थियो। अब त्यहाँ बाटो छैन जस्तो मलाई लागिरहेको छ, तैपनि अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यो डाँडा छ, यत्रो ठुलो डाँडा, यसलाई चाहिँ पुरै काट्ने कामहरू यहाँ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ उयो डोजरले त्यहाँ काट्ने काम भइरहेको छ। सम्भवतः यो पुरै काटिनेछ, बाटो नरहेछ। अब हामी यताबाट फर्किन्छौँ। त्यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि यहाँ पुरै माटो हाल्ने काम भइरहेको थियो। अहिले चाहिँ तल खोलामा बाटो खोलिदिएको छ भने हामी फर्किनुपर्ने अवस्था मैले देखिसकेको छु। यो साइडमा देख्न सक्नुहुन्छ पुरै डोजर लाएर चाहिँ त्यहाँनिर काट्ने काम भइरहेको छ। अब हामी यताबाट तलतिर जानेछौँ, फर्किनुपर्ने अवस्था देखिसकेको छ। अब यहाँबाट हामी फर्केर फेरि तलबाट जानेछौँ। तलतिर बाटो छ कि छैन हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। उताबाट पनि एकचोटि हामी तपाईँलाई यहाँको भ्यू देखाउने कोसिस गर्नेछौँ। यताबाट हामी बाटो नभइसकेपछि अब फर्किसकेका छौँ अनि फर्केर हामी त्यहाँबाट तपाईँलाई तलतिरको बाटो पनि देखाउनेछौँ। आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ भनेर। अनि साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी तपाईँलाई यहाँको पुरै यहाँको के कस्तो हुँदैछ भनेर अपडेट देखाउने कोसिस हाम्रो जारी छ। यता हामी खोले खोला जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै त्यो डाँडा काटेर चाहिँ बाटोलाई चौडा बनाउने काम यहाँ हुँदैछ। रोसी खोलाले यतापट्टि आएर हानिसके पछाडि यहाँनिर भएका ती पुरानो जति पनि बाटोहरू थियो त्यो चाहिँ पुरै रूपमा बगाइदिएको छ। पुरानो वाल, पुरानो त्यो त्यत्रो जापानिज प्रविधि प्रयोग गरेर बनाएका सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट बाढीले बगाएर लगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि केही पनि बाँकी छैन। अब यो पुरै खनेर चाहिँ अर्को तरिकाले सायद बाटो बन्छ होला। हामी तपाईँलाई के कस्तो छ पुरै देखाउने कोसिस चाहिँ अगाडि गएर गर्नेछौँ। अहिले हामी तल खोलाको बाटो चाहिँ हिँड्दैछौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ। लेफ्ट साइडपट्टि हाम्रो रोसी खोला रहेको छ। यो पानी सङ्लो बगिरहेको छ। हामी यसरी यहाँबाट रोसी खोलाको किनारे किनारे हामी अगाडि बढ्दैछौँ। तपाईँलाई देख्न सक्नुहुन्छ यहाँनिर पानी एकदम सङ्लो त्यहाँ बगिरहेको छ। हामी यताबाट जानेछौँ। माथिपट्टि चाहिँ पुरै तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ भने सम्भवतः अब बाटो अलि माथिबाट बन्नेछ। हामी तपाईँलाई यहाँबाट यतापट्टि गएर देखाउने कोसिसहरू गर्नेछौँ के कस्तो भइरहेको छ त्यहाँनिर भनेर। सम्भवतः बाटो छ भने हामी अगाडि जानेछौँ, छैन रहेछ भने हामी फर्किनु पर्ने हुनसक्छ। हामी मेन बाटो खुलाइएको बाटो छोडेर अहिले हामी यो जुन पुरानो बाटो हो मेन बाटो, त्यो बाटोबाट हामी जाँदैछौँ। के कस्तो खालको अपडेट छ, के कस्तो खालको अपडेट भयो, त्यहाँ कामहरू के कस्तो भइरहेको छ भनेर हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। यदि नरहेछ भने हामी फेरि फर्केर आएर हामी जानेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि है। हामी देखाउँदै देखाउँदै अगाडि बढ्ने हाम्रो कोसिस रहेको छ। रहेनछ भने हामी फर्किनेछौँ त्यहाँबाट, किनभने जबरजस्ती गर्नु पनि हुँदैन। यहाँ देख्न सक्नुहुन्छ अहिले यता माथिबाट बाटो खोल्ने प्रयास जारी रहेको छ भने यता हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ। अब यहाँबाट देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। यदि बाटो रहेछ भने हामी अगाडि जानेछौँ, नरहेछ भने हामी फर्किनेछौँ। यहाँ देख्न सक्नुहुन्छ हामी यहाँसम्म आइसकेका छौँ भोलिको दिनको लागि। पहिला त्यहाँनिर हामी बाटो हुन्थ्यो त्यहाँनिर, अनि बाटो भएर हामी त्यहाँबाट जाने गर्दथ्यौँ। अनि यसरी ठाउँ ठाउँको मङ्गलटार यति किलोमिटर उति किलोमिटर पिलर राखिएको थियो। अब अहिले छैन। यहाँ नभएपछि हामी फर्किनुपर्ने देखियो, हामी फर्किनेछौँ। त्यहाँनिर देख्न सक्नुहुन्छ है, त्यहाँनिर बाटो हुन्थ्यो, पुरै पिच गरेको बाटो चाहिँ त्यहाँनिर थियो भने अहिले त्यहाँ बाटो छैन। हामी त्यहाँबाट जाँदैनौँ। अब त्यसरी चाहिँ आउँथ्यो भने तपाईँले देख्न सक्नुहुन्छ है। अहिले तलबाट तपाईँले बाइकहरू आइरहेको पनि देख्न सक्नुहुन्छ। हामी माथिबाट यहाँबाट जाने कोसिस गऱ्यौँ, यहाँ बाटो छैन। अब हामी फर्किनु पर्ने हुन्छ। हामी यताबाट आयौँ, त्यो माथिबाट जानुपर्छ, किनभने त्यहाँबाट गयो भने हामी तपाईँलाई त्यहाँको अपडेट दिन सक्छौँ। हेरौँ हामी त्यहाँ के हुँदैछ, अगाडि जानेछौँ है त। यहाँनिर चाहिँ डोजर राखिएको रहेछ, ठाउँ ठाउँमा डोजरहरू राखिएको छ, कामहरू पनि ठाउँ ठाउँमा भइ पनि रहेको छ। अब यो कहिलेसम्म बनिसक्ला त्यो आफ्नो ठाउँमा रह्यो, तर ठाउँ ठाउँमा अपडेटहरू हामी तपाईँलाई दिन आइरहेका छौँ। यो चाहिँ मेन बाटो हो। अब यतापट्टि हामी जानेछौँ। ओहो, माथि त काम पो भइरहेको रहेछ, टन्नै काम भइरहेको छ, हेर्नुहोस् है। अब यहाँ अगाडिपट्टि तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। अनि प्लस तपाईँले देख्नुभएको छ यहाँनिर चाहिँ हामी सोध्ने कोसिस पनि गर्नेछौँ।
बाटो छैन है, बाटो छैन है।
हजुर, रोड त छैन, तलबाट छ।
ल ठिक छ,
यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेको रहेछ।
काम भइरहेछ, खुसी लाग्यो।
तपाईँले देखिहाल्नुभयो यो एरियामा काम भइरहेको रहेछ। अब हामी फर्किनु पर्ने हुन्छ, त्यस कारणले हामी फेरि बाइकलाई अगाडि लगेर फर्काउने कोसिस गर्नेछौँ र हामी यहाँबाट अगाडि बढ्नेछौँ। अनि कतिपय ठाउँहरूमा चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ कामहरू पूर्ण रूपमा भइरहेको छ। अब यहाँ डिस्टर्ब गरेर अगाडि जाने कुरो पनि भएन, त्यस कारणले हामीले यहाँबाट फर्किने कोसिस गऱ्यौँ, जमर्को गऱ्यौँ। देख्न सक्नुहुन्छ यहाँको कामहरू है, यहाँ कामहरू भइरहेको छ। ढुङ्गा फुटाउने बिचरा त्यो त्यो ढुङ्गा फुटाउनु कति हात दुख्छ होला होइन। यहाँनिर चाहिँ पूर्ण रूपमा कामहरू भइरहेको रहेछ। तपाईँहरूलाई यो देखाउनको लागि हामी यो ठाउँमा आएका हौँ। मेन बाटो सरर कुदेर जाने भए हामी तलबाट जान सक्थ्यौँ। तपाईँलाई यतैबाट हामी विभिन्न ठाउँहरूको अपडेट देखाउने कोसिसले हामी सकेसम्म भित्रभित्र छिर्दै हामी चिर्दै हामी अगाडि बढिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, उता माथिसम्म हामी पुगेका थियौँ। त्यहाँ माथि डोजरहरूले त्यहाँ राखेर कामहरू भइरहेको छ। अब त्यहाँबाट हामी जान मिलेन, त्यहाँ पुरै बाटो बन्द रहेछ, कामहरू पनि भइरहेको रहेछ। त्यो ठाउँलाई छोडेर हामी यता तल फेरि पनि हामी यो सर्भिस लेन अथवा हामी डाइभर्जन भन्छौँ, त्यो डाइभर्जनलाई प्रयोग गरेर अगाडि जान सक्छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ पुरै कामहरू भइरहेको छ। अगाडि बढ्नेछौँ हामी, के कस्तो अपडेट छ हामी अझै दिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो छ हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। आजको भिडियोमा हामी तपाईँलाई यताको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। काम भइरहेको ठाउँ, नभइरहेको ठाउँ के कस्तो छ सबै देखाउने कोसिसहरू हामी गरि नै रहनेछौँ। यहाँ देख्न सक्नुहुन्छ पुरै कामहरू भइरहेको छ, डोजरहरू राखेर। उतापट्टि साइडमा वालहरू लाउने काम भइसकेको रहेछ, देख्न सक्नुहुन्छ यतापट्टि डोजर छ। अब हामी अगाडि बढ्नेछौँ, यतापट्टि गएर तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। अब फेरि यतापट्टि गाडी हिँडिसकेको छ, धुलो अगाडि उडाइरहेको छ। धुलो चाहिँ पुरै रूपमा टन्नै खाइने भयो आज त धुलो चाहिँ है त, धुलो चाहिँ पुरा अनगिन्ती रूपमा खाइने भयो। अब के कस्तो हुन्छ हामी तपाईँलाई अझ देखाउँदै अगाडि बढ्नेछौँ। आज हामी सायद मङ्गलटारसम्म तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अझ भएन भने त्योभन्दा अझ परसम्म, अझ त्योभन्दा यतापट्टिसम्म के कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। भिडियो कति लामो बन्छ त्यो आधारमा हामी आज तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भने यतापट्टि कामहरू भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो वालहरू लाउने काम सकिसकेको रहेछ। अब हामी अझै अगाडि गएर देखाउने कोसिस गर्नेछौँ। अहिले यतापट्टिको पिच सिच सबै सकिसक्यो, भत्किसकेको छ पिच। यहाँ देख्न सक्नुहुन्छ पुरै वाल लाउने कामहरू भइरहेको छ। यहाँनिर डिस्टर्ब नहोस् भनेर सम्भवतः खोलाको बाटो तलतिर बनाइदिएको होला। हामी आशा गर्छौँ चाँडै नै यो बाटो सकिएर फेरि पनि मान्छेले सहज रूपमा चाहिँ जनजीवन सहज भएर यो ठाउँबाट यात्रा गरेको हामी देख्न पाऊँ भनेर। अझै अगाडि गएर तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्ड राखिएको छ। यो बोर्ड राखे अनुसार प्याकेज पनि छुट्टै छ, हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
अनि यहाँ देख्न सक्नुहुन्छ यो अर्को एउटा प्रोजेक्ट रहेको छ। अनि यो प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टरको नाम भन्न चाहेँ मैले, MS Lama Nawa Kantipur joint venture Maharajganj काठमाडौँद्वारा गरिएको छ भने यसको लागत पनि त्यहाँ लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। 1,14,79,32,112 रुपियाँ .61 पैसा चाहिँ यहाँनिर देखाइएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यो प्रोजेक्टको नाम रहेको छ rehabilitations of BP highway NH 13 भनेर दिएको छ भने यसले चाहिँ 400 बेसी है, 400 बेसीदेखि तपाईँले देख्न सक्नुहुन्छ भकुण्डे बेसीसम्म काम गरेको छ। जहाँ हामी अहिले उभिरहेका छौँ यसलाई 400 बेसी भन्छ भने यसले चाहिँ 400 बेसीदेखि भकुण्डे बेसीसम्मको काम चाहिँ गरिरहेको छ। सडकलाई स्तर उन्नति गर्ने काममा चाहिँ यसले कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि जुन प्रोजेक्ट रहेको छ 2082 03 19मा भएको हो भने कन्ट्र्याक्ट, अनि यसको अन्तिम मिति सक्नुपर्ने मिति रहेको छ 84 03 17मा सक्नुपर्ने मिति चाहिँ त्यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो सकिसके पछाडि चाहिँ यो बाटो चाहिँ स्ट्यान्डर्डको 2 लेनको बन्नेछ। अहिले इन्टरलेनको छ भने पछि चाहिँ 2 लेनको बाटो यो बन्नेछ। अनि आशा गरौँ यो चाँडोभन्दा चाँडो सकियोस्। हामी नेपाली जो पनि पूर्व जानेछौँ यो बाटो प्रयोग गरेर सहजै हामी हाम्रो घरतर्फ जान सकौँ भनेर।
ठ्याक्कै यो हामी 400 बेसीमा आइपुगेका छौँ। तर तपाईँलाई याद रहोस् है त, 400 बेसी जुन यो ठाउँ रहेको छ लामा बजार अनि 400 बेसी भनिएको छ। यो ठाउँबाट चाहिँ यो ठाउँहरू छुट्टिँदो रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ बोर्डमा। अनि साथसाथै त्यहाँ कन्ट्र्याक्टरको नाम दिएको छ, MS Khani A1 Kamaljit joint venture भनिएको छ। यो दुईवटा कम्पनी मिलेर यहाँनिर कामहरू गरिरहेको छ। यो ठाउँबाट चाहिँ अहिले यहाँबाट तलतिर झर्नेछौँ हामी, माथितिर थियो मेन बाटो। मेन बाटोमा चाहिँ त्यहाँ बाटो स्तर उन्नतिको कामहरू भइरहेको छ। अनि तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ। आज तपाईँलाई हामी धेरै परसम्म पुर्याएर देखाउने कोसिस हाम्रो रहनेछ। खोलाको बाटो हामी कम देखाउनेछौँ, मेन कहाँ कहाँ के के अपडेट भइरहेको छ त्यहाँको बारेमा चाहिँ हामी विशेष देखाउने कोसिस गर्नेछौँ। साथसाथै यो जुन पैसाको कुरा रहेको छ त्यहाँ देखाइरहेको छ, 1,42,37,48,459.85 पैसा रहेको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यति धेरै पैसामा चाहिँ यो टेन्डर हालिएको रहेछ। 400 बेसीबाट हामी तपाईँलाई देखाउँदैछौँ। अब हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँले देखिरहनु भएको यो ठाउँबाट हामीले तपाईँलाई यहाँ देखाइसकेपछि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि गएर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँलाई सानो सानो जे जे छ सबै कुराहरू जे हो त्यही हो हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
अहिले हामी 400 बेसीमा छौँ। तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्दैछौँ। यो बोर्डले यो 400 बेसी हो भनेर जनाउँछ भने हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। यो माथिपट्टिको बाटो मेन बाटो भयो, अनि त्यहाँबाट चाहिँ तलतिरको बाटो चाहिँ देखिरहनु भएको छ, यो 400 बेसीको बाटो हो। माथिबाट मेन बाटो अनि तलतिरपट्टि चाहिँ हामी डाइभर्जनबाट जानेछौँ। यहाँबाट हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्दैछौँ। अब अगाडि अगाडि के हुँदैछ, यो तलबाट हामी तलतिरबाट जानुपर्ने हुन्छ, तपाईँलाई देखाउनेछौँ। यहाँ हाम्रो साथी अगाडि टुङटुङ आइरहेछ क्या, फेरि साथीले काङरुङ बोलिदिएर मलाई तनाव दिइरहेको यहाँनिर होइन। ठिकै छ, हामी अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढ्दैछौँ। यहाँबाट यो 400 बेसीबाट हामी तलतिर लागिसकेका छौँ। यो अफरोड हामी हिँड्नेछौँ, यो अफरोडलाई हामी पार गर्नेछौँ अनि साथसाथै हामी तपाईँलाई देखाउँछौँ। यहाँ देखिरहनु भएको छ यो माथिपट्टिको वालहरू, यस्तो वालको यो मिठो होइन, यति दामी बाटो हामी पहिला हिँड्ने गर्दथ्यौँ। तर तपाईँलाई थाहा छ यस्तो खालको बाढी आइदियो जसले सबै कुराहरूलाई भताभुङ्ग लथालिङ्ग बनाइदियो। हामी तलबाट जानेछौँ अनि साथसाथै अगाडि बढेर देखाउनेछौँ के कस्तो छ भनेर। यो बर्खाभन्दा अगाडि नै यो बाटो तयार भएन भने सम्पूर्ण रूपमा हेर्न पनि गाह्रो छ। हामी तपाईँलाई अब यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। माथिपट्टि सडक बनाउनलाई कामहरू भएको होला भन्ने हामी आशा गर्दै यताबाट चाहिँ हामी अब तलतिर तलतिर देखाउँदै जानेछौँ के कस्तो छ। तपाईँले भिडियोलाई हेरेर साथ दिनुहोला, हामी तपाईँलाई देखाउँदै जानेछौँ। त्यताको निकै बेरको आगमनपछि हामीले यता डाइभर्जन भन्दा पनि यता माथिबाट जाने निर्णय गऱ्यौँ। अनि काम के कस्तो छ भनेर देखाउनलाई हामी हिँडेको मान्छे तलतिर त्यो बाटो हुँदै गयो भने त बर्बाद हुन्छ। त्यसो काम के कस्तो भइरहेको छ भने हामी देखाउन हिँडेको भएर हामी माथिबाट जाने कोसिस गर्दैछौँ। अब यहाँबाट माथिबाट बाटो छ कि छैन भनेर पनि हामी देखाउने कोसिस गर्दैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ है, यो बाटो हामी जानुपर्ने हुँदछ। मलाई यो बाटो याद छ, धेरै राम्रोसँग याद छ यो बाटो है, धेरै राम्रो याद छ यो बाटोहरूमा, धेरै राम्रोसँग बाइक धेरैचोटि कुदाएको छु यो बाटोमा। अब यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि काम भइरहेको रहेछ, त्यहाँ गाडी रोक्ने काम पनि भएको रहेछ। हामी थोरै बेर कुर्नुपर्छ जस्तो मलाई लाग्छ। अगाडिपट्टि डोजरले काम गरिरहेको रहेछ, नत्र हामी फर्किनु पर्ने पनि हुनसक्छ। हेरौँ, यतापट्टि माटो निकाल्ने काम भइरहेको छ। अब त्यहाँ वाल लगाउने कुरा होला सायद होइन। त्यहाँ तपाईँलाई देखिरहनु भएको छ पुरै रूपमा चाहिँ त्यहाँनिर चाहिँ पूर्ण रूपमा त्यहाँ माटो निकाल्ने कामहरू भइरहेको छ। यतापट्टिको साइडमै हामी हेर्दैछौँ बाटो रहेनछ, फर्क्यौँ भनेर सल्लाह गर्दै थियौँ हामी त। तर यहाँ चाहिँ के भयो भन्दाखेरि बाटो खोलियो, त्यो भएर हामी पनि यताबाट जाने कोसिस गरेर अब जानेछौँ अगाडि। देख्न सक्नुहुन्छ यहाँनिर बाटो एकदमै हिलो छ, हामी बिस्तारै जानेछौँ। अनि यहाँ कामहरू भइरहेको छ एकदमै जोडतोडका साथ। यतापट्टि चाहिँ अब बाँकी के कस्तो छ हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। हामी परसम्म जानेछौँ है त, हामी तपाईँलाई देखाउँदै देखाउँदै। यतापट्टि डोजर रहेको छ, तपाईँले देखिरहनु भएको छ, डोजरले काम गरिरहेको रहेछ। यतापट्टि हामी डिस्टर्ब गर्न आएका होइनौँ, सरी, तर हामी तपाईँलाई यहाँ के कस्तो छ कामहरू भइरहेको छ भनेर देखाउन चाहिँ आएका हौँ। अब अगाडि बढ्दै बढ्दै हामी यहाँ जानेछौँ, के कस्तो छ यो बाटोबाट हामी जानेछौँ। यहाँ एउटा पुल आउँछ, एउटा माथिबाट झोलुङ्गे पुल रहेको थियो। त्यो झोलुङ्गे पुल त जिउँदै छ कि छैन थाहा छैन, तर पनि हामी अगाडि गएर देखाउने कोसिस चाहिँ गर्नेछौँ। सम्भवतः तपाईँहरूले यो बाटो यसलाई याद गर्नुभयो, धेरैजनाले यो पूर्वको बाटो हिँड्नुहुन्छ भने धेरैजनालाई यो बाटो थाहा छ, हामी यो ठाउँमा जाँदैछौँ भनेर चाहिँ। अब अगाडि के कस्तो छ हामी देखाउनेछौँ। हामी यहाँसम्म आइपुग्दाखेरि खासै यतापट्टि काम भएको देखेनौँ। अब हामीले पनि तलतिरबाटै झरेर जाने विचार गऱ्यौँ, माथितिरपट्टि बाटो सायद बन्द हुनसक्छ, त्यस कारणले अब हामी तलतिरबाट जाने हामी डिसिसन गरेर हामी तलतिर लागेका छौँ। अब परतिर गएर हामी फेरि देखाउनेछौँ के कस्तो कामहरू हुँदैछ भनेर। यतापट्टि खासै काम भएको हामीले देखेनौँ, सम्भवतः कुनै एउटा क्षेत्रमा अलिकति बढी फोकस भएर काम गरिरहेको हुनुपर्दछ। अब हामी तलतिरपट्टि लागेर फेरि यो डाइभर्जनलाई हामी चिर्दै अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यता माथिपट्टि सबै त्यो जुन भनौँ न वालहरू चाहिँ सबै भत्काएर चाहिँ यो बाटोलाई अहिले पूर्ण रूपमा चाहिँ स्तरोन्नतिको कामहरू गरिँदैछ। नेपाल तकसम्म गरिनेछ यो स्तरोन्नतिको काम विभिन्न ठाउँहरूमा। अब चरणबद्ध रूपमा चाहिँ यो बाटोलाई बढाउने कामहरू चाहिँ यहाँ हुनेछ। यहाँ माथिपट्टि माटो झारिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने हामी अगाडिपट्टि देखाउँदै देखाउँदै जानेछौँ के कस्तो अवस्था छ भनेर। हामी अहिले पूर्ण रूपमा डाइभर्जन हिँडिरहेका छौँ। ए के गर्छ यार यसले त, उतापट्टि बाटो चाहिँ यता पेलेर ल्याउँछ बा। अब खै ड्राइभरहरू पनि के के गर्नुहुन्छ हो, उतापट्टि त्यत्रो बाटो चाहिँ यता पेलेर ल्याइरहेछ। अब बुझि नसक्नुहोस् है त। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि देखिरहनु भएको होला, उतापट्टि त्यत्रो बाटो छ, यतापट्टि पेलेर आइरहेको छ। हामी अझै अगाडि बढेर जानेछौँ। अब यहाँबाट के कस्तो हुँदैछ देखाउनेछौँ। त्यो माथिको झोलुङ्गो पुल देख्नुभयो भने तपाईँलाई याद आयो होला, यो पुरानो समयको पुल हो, एकदमै पुरानो झोलुङ्गे पुल पनि हो यो। एकदम जीर्ण अवस्थामा रहेको छ यो पुल। यसलाई यदि मर्मत समार गर्ने हो भने अनि साथसाथै यो पुल तरेर मान्छे वारपार गर्न सक्छन्। अहिले हामी तल खोलाको बाटो हिँड्दैछौँ। तल यो पुरै पुल माथि बाटो हो मेन चाहिँ। अब माथि के कस्तो स्तर उन्नति भइरहेको छ हामी जान पाएनौँ, त्यहाँबाट चाहिँ जाने ठाउँ खासै रहेनछ।
अर्कोचोटिको भिडियोमा हामी तपाईँलाई त्यहाँनिर यदि पोसिबल रहेछ भने हामी देखाउने कोसिस गर्नेछौँ। तर योपालि चाहिँ हामी अहिले माथि जान पाएनौँ, नपाएको कारणले हामी तलैबाट देखाउँदैछौँ है त। उता माथि पुल देख्न सक्नुहुन्छ, त्यो पुल हुँदै हामी जानुपर्ने हुन्थ्यो भने अहिले चाहिँ हामी तल खोलाको बाटो हिँडिरहेका छौँ। अपडेट देखाउने भनेको हामी तलतिरबाट भन्दा नि हामी माथितिरपट्टि जानुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ तलतिर डाइभर्जन छ, हामी माथितिरपट्टि जानेछौँ र देखाउने कोसिस गर्नेछौँ। परैसम्म जानेछौँ हामी, के कस्तो भइरहेको छ, काम के कति भइरहेको छ, पोसिबल रहेछ बाटो रहेछ भने हामी अवश्य पनि परसम्म जानेछौँ। उतापट्टिको भागमा चाहिँ काम भइरहेको थियो भने यतापट्टिको भागमा चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गर्दैछौँ। त्यहाँसम्म बाटो रहेछ भने हामी जानेछौँ, बाटो रहेनछ भने चाहिँ हामी फर्किनु पर्ने हुन्छ। तपाईँले देखिरहनु भएको छ तलबाट मेन डाइभर्जन छ भने हामी माथि छौँ अनि तपाईँलाई देखाउँदैछौँ। यसो हेरेको तलसम्म त बाटो नै छैन जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ है त, पुरै बाटो बन्द गरेर राखिएको छ। अब हामी फर्किनेछौँ यताबाट सरर लाएर। अब काम तपाईँले भिडियोमा देखिरहनु भएको छ के कस्तो छ यतापट्टिको। धेरै ठाउँमा मैले चाहिँ काम भएको खासै देखिनँ, तपाईँलाई चाहिँ के कसो लाग्छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। यो यतापट्टिको एरियामा यो ठाउँको नाम चाहिँ मलाई पनि याद भएन, तर यतापट्टि खासै काम भएको चाहिँ हामीले देखेनौँ। तलतिरपट्टि तपाईँलाई हामी देखाउँदै जानेछौँ। अब उतापट्टिको साइडमा सायद काम भइरहेको छ कि, अब हामी बिस्तार बिस्तारो अझै उता जानेछौँ। हामी आज तपाईँलाई परसम्म नै पुगेर जब यो बाटोको लगभग सम्पूर्ण जानकारी दिनेछौँ, जहाँनिर चाहिँ लगभग यो भनौँ स्तर उन्नति गर्नुपर्ने हो, यो भत्काएको ठाउँमा चाहिँ नयाँ बनाइसक्नुपर्ने हो, त्यो ठाउँको हामी पूर्ण रूपमा जानकारी दिने कोसिस चाहिँ हामी गर्नेछौँ। अझै अगाडि जानेछौँ हामी। अब हामी फेरि यता सर्भिस लेनपट्टि झरिसकेका छौँ, के कस्तो छ हामी देखाउनेछौँ है। अघिल्लो बर्खामा यहाँ धेरै नै काम भइरहेको थियो, यहाँ वाल लाउने, ग्याबिङ लाउने अनि साथसाथै मिलाउने काम यहाँ एकदमै भएको थियो। तपाईँलाई देखाउन चाहन्छौँ। एकदमै जाम भएको एरिया पनि यो हो। यहाँबाट अलिकति माथि गएपछि मङ्गलटार आउँछ, तर अहिले चाहिँ यहाँ केही पनि नरहेछ, देख्न सक्नुहुन्छ है त। बाढी आयो, पानीले सबै कुरा बगाएर लगिदियो, त्यस कारणले गर्दा अहिले यहाँ केही पनि छैन। खोला त्यहाँ नजिकै बगिरहेको छ अनि यो सबै एरिया चाहिँ अहिले ध्वस्त पारिदिएछ पानीले। गएको बाढीले पनि बर्बाद बनायो अनि यो वर्षको बाढीले पनि खतमै बनायो। अब हामी मङ्गलटार बजारतिर निस्किसकेका छौँ। तपाईँहरू सबैजना देखिरहनु भएको छ यहाँ अगाडि चौकी, साथसाथै तपाईँले देख्न सक्नुहुन्छ है त। हामी तपाईँलाई अगाडि बढेर पनि देखाउने कोसिसहरू गर्नेछौँ। अनि अब काम के कस्तो हुँदैछ तपाईँ सबैजनाले थाहा पाइसक्नु भएको छ मङ्गलटारसम्म आइसक्दाखेरिको अवस्थालाई। अनि यो मङ्गलटार बजार त्यो बजार हो जहाँनिर चाहिँ बाटो भत्किसकेपछि मान्छेहरू अलपत्र भएर बसेका थिए। धेरै समय चाहिँ यहाँ मान्छेहरू बस्नु परेको थियो। यो ठाउँको बारेमा भन्नुपर्दाखेरि तपाईँलाई जानकारी गरौँ। अगाडि गएर हामी अझ देखाउने कोसिसहरू गर्नेछौँ। यो मङ्गलटार बजारमा चाहिँ यो रोसी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय पनि रहेको छ। तपाईँलाई जानकारी गराउँदै गर्दा हामी तपाईँलाई एउटा भन्न चाहन्छौँ कि यो ठाउँमा धेरै मानिसहरू अलपत्र भएर चाहिँ जब बाढी आयो बाटो बन्द भयो, यहाँनिर बस्नु परेको थियो भनेर अगाडि गएर हामी तपाईँलाई देखाउने कोसिस गरेको हुन्छौँ। काम के कस्तो भइरहेको छ तपाईँहरूले पनि देख्नुभएको छ। अनि यतापट्टिको भागमा चाहिँ खासै काम भएको चाहिँ मैले चाहिँ देखिनँ। अब एकदम ट्रुली भन्नुपर्दा है त, अब काम के कस्तो छ, कसरी गर्नुपर्ने हो तपाईँहरू आफै जान्न सक्नुहुन्छ है त। अझै अगाडि गएर पनि हामी देखाउनेछौँ। डम्फु पार्कसम्म पुगेर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ आजको यो भिडियोमा। मङ्गलटार बजारलाई अगाडि छोडेर अगाडि बढिसके पछाडि चाहिँ यता देख्न सक्नुहुन्छ, यतापट्टि प्लान्ट राखेको रहेछ ठुलो ठुलो, जुन चाहिँ कम्पनीले सम्भवतः अब यहाँ बनाउनको लागि भनेर राखिएको प्लान्ट हो भने हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। सावधान, यहाँ कामहरू भइरहेको छ भनेर लेखेको छ। अनि अगाडि देख्न सक्नुहुन्छ यो दलदल हुने एरिया हो है त। यहाँ चाहिँ अहिले कामहरू भइरहेको रहेछ। यतापट्टिको साइडमा वाल लाउने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। अनि यो दलदल हुने ठाउँ हो। अब बर्खामा त यहाँ पुरै दलदल हुन्छ, माटोकोले पनि तपाईँले बुझिसक्नु भएको छ, माथिबाट दलदल बगेर आउँछ। यसलाई कसरी बनाउने हो भन्ने कुरा रहेको छ। यहाँ वालहरू लाउने काम चाहिँ पूर्ण रूपमा जोडतोडको साथ भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ पुरै वालहरू लाउने काम चाहिँ भइरहेको छ। अब हामी अगाडि बढ्नेछौँ। हाम्रो धेरै टाढा छैन अब यात्रा, किनकि डम्फु पार्क यहाँ अगाडिपट्टि रहेको छ अनि धेरै बनाउनु पर्ने क्षेत्र पनि यतै रहेको हो। अलिकति हामी तपाईँलाई यहाँसम्म देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ यो भिडियोमा। यो भागमा तपाईँले देखि पनि रहनु भएको छ यो डम्फु पार्क रहेको छ। यहाँ धेरैवटा घरहरू बगाएका छन्। अनि अहिले पोहोर हामी आउँदाखेरि तपाईँले देख्नुभएको थियो, पोहोरको बाटोमा चाहिँ पारिपट्टिबाट खोला जहाँ बगिरहेको छ त्यहाँनिर बाटो थियो, हामी त्यहाँबाट देखाइरहेका थियौँ। अहिले यताबाट देखाइरहेका छौँ। हिलो भएर बाटो पुरै अवस्थामा छ, यहाँनिर चिप्लो पनि छ, बिस्तारै जानुपर्ने हुन्छ हामी। अनि तपाईँले देखिरहनु भएको यो ठाउँ चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। डम्फु पार्कको छेउछाउमा छौँ, हामी आइसकेका छौँ। अनि डम्फु पार्कको कुरा गर्दा यो ठाउँको नाम चाहिँ तपाईँले देखिरहनु भएको छ है त। हामी तपाईँलाई अझै देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिसहरू गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ, के कस्तो हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। ठुलो पुल थियो, यहाँ पुल बगाएर लगिसकेको छ भने अब यहाँ नयाँ पुल हाल्नुपर्ने एउटा चुनौती थपिएको छ। देख्न सक्नुहुन्छ यहाँनिर एउटा नयाँ पुल हालेर भोलिको दिनमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ठाडो खोला रहेको छ। यो ठाडो खोलामा चाहिँ नयाँ पुल हाल्नुपर्ने चुनौती थपिएको छ। भिडियोहरू हेर्दै गर्नुहोला।
आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? यहाँसम्म आइसकेर हामीले तपाईँलाई बिपी राजमार्गको लगभग बनाउनु पर्ने सम्भावित क्षेत्रहरू हामीले तपाईँलाई देखायौँ। यो अहिले हामीले देखाएको ठाउँ रहेको छ, यो चाहिँ हामी अहिले डम्फु पार्कमा आइसकेका छौँ, यसलाई कालढुङ्गा पनि भनिन्छ भने यो ठाउँबाट हामी तपाईँलाई देखाउँदैछौँ। अनि तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट गरेर नबिर्सिनु होला। बिपी राजमार्ग कहिले बनिसक्छ, कहिले बनिसक्नुपर्छ अनि काम कतिको तीव्र गतिमा गइरहेको छ, मैले भन्दा पनि तपाईँहरूले मूल्याङ्कन गर्ने हो। सो यो जिम्मा तपाईँलाई छोड्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लागिरहेको छ, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्ते, बाई बाई, शुभ दिन।